नमस्ते, जनक पौडेल ककटेल मिडियामा यहाँलाई हार्दिक स्वागत गर्छु। आज म तपाईँहरू सामु चटपटे समाचार लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर, मुटु फोडेर, कोदो गोडेर, सबैसँगको माया प्रेम तोडेर नमस्कार गर्न चाहन्छु। आज म संविधान सभा भवनको 601 तलाबाट यो चटपटे समाचारको प्रत्यक्ष प्रसारण गरिरहेको छु। चटपटे समाचार सुरु गर्नुभन्दा अगाडि आजका मुख्य बुलेटिनहरू।
उत्तरबाट दुई टाङ्गे साइकल चालक लगायत साइकल यात्री 5 जनाको मृत्यु र 10 जना सशक्त घाइते। पोखराको फेवातालमा आगो लाग्यो, आफ्नो आवासको सेगोमा माछाहरू आक्रोशित। काठमाडौँको रिद्धि सिद्धि ज्वेलर्सबाट दुई कमिला 50 क्विन्टल हिरा मोती सुन धोती लिएर फरार। पशुपति अारेघाटबाट मरेको लास 1 क्विन्टल जलाउन राखेको दाउरा लिएर भाग्यो। एउटै झालमा रहेका गोलभेडा र काँक्रोको झडपमा गोलभेडा सशक्त घाइते र गोलभेडालाई कराईमा उपचार गरिँदै। खेलकुदतर्फ कौवा क्लब र कुखुरा क्लब बीच भएको मैत्रीपूर्ण फुटबल खेलमा आकाशमा गएको बल फर्केर आएन, कुखुराले ठुलो कुरा गरेपछि कुखुराका तल्ला टिपेर कौवाहरू टाप। मौसम हिमाली प्रदेशको तापक्रम 10 लाख डिग्री सेन्टिग्रेड पुगेपछि कुखुराले बोइल गरेका जस्ता अन्डालिलो सुरु र रातिको 12 बजे सूर्य।
उदाउन सक्ने सम्भावना। अब समाचार विस्तारमा। बिहान एउटा मच्छड मान्छेको रगत चुस्ने हेतुले हतारमा जङ्गलतर्फ लाग्दै थियो। त्यही बेला विपरीत दिशाबाट आइरहेको ब्रेक नलाग्ने साइकलसँग ठक्कर हुँदा साइकल यात्री 5 जनाको घटनास्थलमा मृत्यु भएको छ भने बाँकी 10 जनाको स्थिति सिकिस्त भएकाले उम्लिरहेको पानीमा डुबाएर तातो बाफ दिँदै उपचार गरिरहेका छन्। मच्छडको भने कम्मरको हड्डी भाँचिएको मानसिक विशेषज्ञले बताउनु भएको छ। उक्त घाइते मच्छडको उपचार नेपालमा सम्भव नदेखिएपछि तुरुन्तै जेट विमान मार्फत अफ्रिकाको जङ्गलमा पठाइएको छ। भर्खरै प्राप्त जानकारी अनुसार पोखराको फेवातालमा आगो लागेको कुरा खुल्न आएको छ। यसको विस्तृत जानकारी दिनका लागि हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ जैविक भ्यागुते संवाददाता राणा टिग्रिनाज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, हजुर भ्यागुते प्रसाद राणा टिग्रिनाजी, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ? म चाहिँ तपाईँको ट्यार ट्यार आवाज मात्र सुनिरहेको छु त। त्यहाँको माहौलबारे जानकारी दिनुहोस् न।
ट्यार ट्यार बिरालो थोडी न हो म्याउ म्याउ आवाज निकाल्नलाई। 2 वर्ष भयो स्यालेरी नपाएको, स्यालेरी नदिएर भ्यागुतोबाट कुकुर भइसकेँ। पहिला स्यालेरी दिनुहोस् अनि जानकारी दिन्छु। ट्यार
आएछ होइन, पहिला जानकारी दिनुहोस् अनि तपाईँको स्यालेरी छ नि जुन बागमती खोलामा बगाएर पठाउला नि, ब्याजसहित हुँदैन?
ट्यार। ओके, करिब 12 घन्टा अगाडिबाट लागिरहेको आगो 10,000 लिटर मट्टीतेल छर्केर नियन्त्रणमा आएको छ। पानीभित्रका माछाहरू सहारा खोज्दै रुखमा चढेर बसेका छन्। ट्यार।
अनि तपाईँले माछाहरूसँग सम्पर्क गर्नु भएको छैन? माछाहरू यसबारे के भन्छन्?
यसबाट माछाहरू साह्रै आक्रोशित अवस्थामा छन्। रातमा लाइट बाल्दै आएकी जुनकिरी नानीले आगो लगाएकाले जुनकिरी नानीलाई पक्राउ गरी फाँसीको प्रक्रिया अगाडि बढाउनु पर्ने र फाँसीको प्रक्रिया अगाडि नबढाए 62-63 सालको जनआन्दोलन पुनः चर्काउने निर्णय गरेका छन्। यस व्यवसायको ठेकेदारलाई भने मरेका माछाबाट करिब 1 अर्बको फाइदा भएको कुरा खुल्न आएको छ। ट्यार
हस्त भ्यागुते प्रसाद राणा टिग्रिनाजी, तपाईँको स्यालेरी भिआइपी सेक्युरिटी मार्फत बागमती खोलामा बगाउन लगिँदैछ। धैर्य गरिदिनु होला। अहिले छुटौँ, नमस्ते।
ट्यार। यति खुसी आज कुवामा गएर रैला हान्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो फेवाताल नजिकै बस्ने जैविक संवाददाता राणा टिग्रिनाज्यू। उहाँले फेवातालमा लागेको आगो लागीका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब लागौँ चोरीको घटनातर्फ। दसैँका साथसाथै विभिन्न चाडबाडहरू पनि नजिकिँदै गरेको अवस्थामा चोरी डकैतीका घटनाहरू पनि बढ्दै गइरहेका छन्। आज दिनदहाडै दसैँ तिहार खर्च जुटाउनको लागि हात तिहारको सट्टामा प्रयोग गर्ने एक बोरा माटो बोकेर कमिला कमिली ज्वेलर्समा छिरेर सबैको आँखामा धुलो छरेर 50 क्विन्टल हिरा मोती सुन धोती लिएर फरार भएका छन्। उक्त नाजुक अवस्थामा मेरो सम्पत्ति नपाए डाडुमा पानी तताएर त्यसैमा डुबेर आत्महत्या गर्ने कुरा उक्त ज्वेलर्सका मालिक टङ्क प्रसाद चतुरीले जनाएका छन्। गरी हिजो राति एउटै झालमा रहेका काँक्रो र गोलभेडा बीच कसले आफ्नो शाखा विस्तार गर्ने साथै अन्य लेनदेनको विषयलाई लिएर झडप परेको छ। यसबाट दुवैतर्फका गोलभेडा र काँक्राहरू घाइते भएका छन्। उक्त झडपबाट यकिन क्षतिको विवरण आउन बाँकी रहेको छ भने घाइते गोलभेडालाई तातो तेलमा डुबाएर कराईमा उपचार गरिँदैछ भने मृत्यु भएको काँक्रोलाई चक्कुले चिरा पारी मुखको ओडारमा राखेर दहन गर्ने प्रक्रिया चलिरहेको छ। भर्खरै प्राप्त जानकारी अनुसार पशुपति अारेघाटबाट एकजना मुर्दा जलाउने क्रममा आगोको रापले पोलेर त्यहाँको 1 क्विन्टल लास जलाउन राखिएको दाउरा बोकेर बागमतीको जलमार्ग हुँदै ललितपुर जिल्लातर्फ भागेको छ।
उक्त लासलाई देख्नुहुने महानुभावहरूले 100 रुपियाँमा फोन गरी जानकारी दिनुहोला। जानकारी दिनेलाई आजीवनको लागि प्रति महिना 1-1 लाखको दरले भत्ता दिइनेछ। अब लागौँ समाचारको अन्तमा खेलकुदतर्फ। शिवपुरी राष्ट्रिय निकुञ्जमा कौवा र कुखुरा क्लबबीच भएको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा ठुलो भाले नाम गरेका स्ट्राइकरले गोल हान्ने क्रममा बल आकाशतिर गएको थियो। करिब 3 घण्टा लामो प्रतीक्षापछि पनि आकाशबाट बल नआएपछि आक्रोशित कौवाहरूले कुखुराका चल्ला टिपेर भारतको जङ्गलतर्फ लागेको कुरा खुल्न आएको छ। अब आजको मौसम विवरण। हिमाली प्रदेशको तापक्रम अचानक 10 लाख सेन्टिग्रेड पुगेपछि कुखुराले बोइल गरेका जस्ता ताता ताता अन्डा दिन सुरु गरेका छन्। खाना पकाउन आगो बाल्नु नपर्ने, मूलबाटै पानी तातेर आउने र कुखुराको पेटबाटै अन्डा बोइल भएर आएको देखेपछि त्यस ठाउँका जीवजन्तु छक्दङ्ग परेर हाँसिरहेका छन्। हाँस्दा हाँस्दै सबैको पेटको आन्द्रा बटारिएको छ। अब मौसमको विस्तृत जानकारी। रातिको समयमा तापक्रम माइनसमा झर्ने देखिएको छ। यसै गरी रातको 12 बजे सूर्य उदाउनेछ। रातिको 1 बजेतिर जुन र ताराहरूको आकाशमा जन्ती निस्कनेछ। साथै रातिको 2 बजेतिर तातो पानीका हल्का फुल्का छिटाहरूसँगै आकाशबाट मिठा मिठा फलफुल, चक्लेट, रसबरी इत्यादिको वर्षा हुनेछ। तपाईँहरू पनि घरको छतमा वा आँगनमा ओछ्यान लगाई आकाशतिर फर्केर मुख आ गरेर सुत्नुहोला। के थाहा कुन चाहिँ रसबरीले तपाईँको मुखको प्रतीक्षा गरिरहेको छ। यो समाचार मात्र रमाइलोको लागि हो। फेरि चिसो आँगनमा गई ओछिन लगाई आकाशतिर फर्केर मुख आ पारेर सुत्नुहोला। खबरदार, त्यसो नगर्नुहोस्। त्यसो गरे रुगाखोकी लाग्न सक्छ। तपाईँहरूलाई चटपटे समाचार कस्तो लाग्यो? कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।